नेपाल सरकार र जेनजी प्रतिनिधिबीच जुन सिग्नेचर भएको थियो, त्यसको पोइन्ट नम्बर 10 मा के भनियो भने यो सम्झौताको ओभरअल कार्यान्वयनको लागि एउटा जेनजी काउन्सिल बन्छ, जेनजी परिषद बन्छ। तर त्यो बनेन। किन बनेन भने मान्छेले भन्छ सरकारको कारणले बनेन। हामीले चाहिँ के भन्छौँ भने जेनजीको कारणले बनेन। किन बनेन भने सरकारले हामीलाई के भन्यो भने ल एउटा संयोजक रहन्छ, एउटा नेता अगुवा, एउटा संयोजक रहन्छ अनि त्यसको अन्डरमा सबै सदस्यहरू रहन्छन्। पहिला के हुन्थ्यो? संयोजक, उपसंयोजक, महासचिव, सहसचिव, उपसचिव, सचिव, 13 नम्बरको सचिव, कोषाध्यक्ष। हामीले चाहिँ के भन्यो भने हामीलाई यो संयोजक पनि चाहिँदैन, हामी कलेक्टिभ लिडरसिपमा विश्वास गर्छौँ। तर दुःख चाहिँ के छ भने जे जे कुरा हामीले इस्टाब्लिस गर्न खोजेका थियौँ त्यो कुरामा हामी फेल भयौँ, हामीले सकेनौँ।